साथीहरू, आज हामी भारतको स्वतन्त्रता सङ्ग्राम र भारत विभाजनतर्फको पार्ट 2 मा आएका छौँ। हिजो हामीले पार्ट 1 भाग 1 को छलफल गरेका थियौँ। यो भागमा आज हामी अरू कारणहरू पनि छलफल गर्दै जानेछौँ। र भिडियोमा अहिलेलाई पनि प्रेजेन्टेसनहरू हामीले भिडियोहरू बनाउँदा अलिक कमी कमजोरीहरू छ। आगामी दिनहरूमा यी कुराहरू सुधार गर्नेछौँ। राम्रो भिडियोहरू एनिमेसन पनि म सिक्दैछु। म एनिमेसनहरू बनाएर लिएपछि हजुरहरूले एकदम सरल भाषामा बुझ्नुहुनेछ है त। अहिलेलाई यस्तैमा सिक्यौँ होइन। यो बुझाउन चाहिँ अलि हजुरहरूलाई बुझ्न गाह्रो हुन्छ, मलाई बुझाउन भन्दा पनि, किन भन्दा अब यो टेक्स्टको भन्दा अडियो भिडियो फर्मेट भयो भने बुझ्न सजिलो हुन्छ है। अनि भारत स्वतन्त्रता हिजो हामीले एउटा भारतीय काङ्ग्रेस र मुस्लिम लिगको बारेमा चाहिँ एउटा खटपटको कारणले गर्दा त्यो भारत विभाजनतर्फ मोडियो भनियो। अर्को चाहिँ भने बहुसङ्ख्यक हिन्दू बसेको ठाउँमा मुस्लिमहरू बस्यो भने हाम्रो अधिकारहरू हनन हुने अनि हामीले चाहिँ स्वतन्त्रता नपाउने भनेर मुस्लिमहरूले छुट्टै देशको माग गरे भन्ने कुरा पनि छलफल गरेका थियौँ। त्यसै गरी अर्को भनेको मतभेदको कारण भने कस्तो भनेपछि अब मानिसहरूमा चाहिँ एउटा सम्प्रदायको त्यो सुनिश्चितता, एउटा सम्प्रदायलाई चाहिँ अर्को सम्प्रदायले स्वीकार गर्न नसकेको कुराहरू रहेको छ। यी कुराहरू हेर्छौँ है त। अब यहाँ हेर्छ ब्रिटिस सरकारको divide and rule. Divide and rule भने ब्रिटिसले जता पनि अपनाउने नीति नै हो। अब भारतमा त अपने अपने उता पनि भएको हो यो। तपाईँको डिभाइड एन्ड रुल गरे तपाईँले नर्थ कोरियाहरूको पनि त्यही हो। नर्थ कोरिया र साउथ कोरियालाई विवाद ब्रिटिस यो वेस्टर्नरहरूको आइडियोलोजीमा चाहिँ नर्थ कोरिया र साउथ कोरिया पनि त्यही अनुसारले डिभाइडेड भयो होइन। अनि त्यस पछाडि उता पनि विभाजित भयो, यता अफ्रिकाको धेरै देशहरू पनि विभाजित गर्यो होइन। ती कुराहरू अब त्यो हुन्छ होइन। ब्रिटिस सरकारले अब भने नि मैले, ब्रिटिस सरकारले चाहिँ भारतमा आफ्नो शासन समय चाहिँ टिकाइरहन चाहन्थ्यो, किनकि भारत भनेको त्यो बेला अहिले पनि त भारत भनेको सुनको अन्डा दिने देश हो, त्यति उर्वर छ भारतको भूमि होइन, नदीनाला हरेक कुराहरू भारतमा छ। तर पनि त्यहाँ के भयो एउटा त्यो मान्छेहरू चाहिँ फुटाउ, मान्छेहरू एकदमै डिभाइड भए, युनाइट नभएको कारणले गर्दा अझै पनि भारत धेरै देशहरूको तुलनामा जुन स्थानमा हुनुपर्ने त्यो स्थानमा छैन, पछाडि छ भन्न खोजे, जसको लागि उनीहरूले चाहिँ डिभाइड र रुलको नीति अप्नाए र शासन गर्ने नीति भनेको उनीहरूको त्यही नै हो। अनि त्यस पछाडि यो नीति अन्तर्गत चाहिँ हिन्दू र मुस्लिम समुदायबिच चाहिँ फरक फरक राजनीतिक अधिकार अनि अलग निर्वाचन प्रणाली पनि फरक फरक हुने भयो। अनि धार्मिक आधारमा चाहिँ प्रतिनिधित्व दियो। जब मान्छेले चाहिँ धर्मलाई विभाजन गर्छ तब त्यो एउटा कस्तो यस्तो मान्छे हुन्छ कि उसले चाहिँ आफ्नो धर्म बाहेक अरू धर्म ठुलो हुँदै होइन, आफ्नो धर्ममा भएको कुराहरू सबै ठिक छ, नराम्रो कुरालाई पनि ठिक छ भन्ने स्वीकार गर्छ। त्यस्तो कुराहरू हुन्न। जस्तै धर्म भनेको एउटा के हो, अफिम हो भन्छ नि, अफिम भनेको कति एडिक्टिभ हुन्छ, त्यही नै अपिम भन्छ होइन। अपिमले चाहिँ के गरे अरे भने बेलायतीहरू चाहिँ हङकङमा चाइनामा आउँदा केही नगरेपछि चाहिँ अपिम युद्ध भन्छ होइन। त्यो युद्ध पनि हामी चलाउँ। अपिम खुवाएर चाहिँ त्यहाँको मान्छेलाई एकदमै नसामा लट्ठ पारिसकेपछि बल्ल त्यहाँ के के त्यहाँको रिसोर्सेसहरू उनीहरूले लगेको टीहरू, त्यहाँको त्यो टी भन्नाले चियाहरू लगेको थियो भन्ने कुरा पनि हामी त्यस्तो त्यस्तो हुन्छ होइन। यो भन्ने यो धर्मले चाहिँ मान्छेलाई आफ्नो धर्म बाहेक अरू केही पनि होइन भन्ने त्यो भावना चाहिँ उत्पन्न गराइदिन्छ। अनि जसले गर्दा चाहिँ दुई समुदायबिच चाहिँ अविश्वास बढ्दै बढ्दै गयो र जनताहरू चाहिँ एक आपसमा लड्न थाल्यो र उनीहरू ब्रिटिस शासन विरुद्ध एकजुट हुन सकेनन् र यही नीति पछि गएर चाहिँ भारत विभाजनको प्रमुख कारण भयो। जस धर्मले गर्दा उनीहरू एकजुट भएनन्। त्यो रेडिकलाइज गर्ने जुन लिडर छ त्यो लिडरले चाहिँ मान्छेले चाहिँ रेडिकलाइज गर्दै गरेपछि त्यस्तो भयो होइन। त्यस पछाडि सन् 1940को लोहर प्रस्तावले पाकिस्तानको आधार भने लाहोर हो। लाहोर भने तपाईँको पाकिस्तानको एउटा कराची लाहोर एकदम ठुलो सहर अन्तर्गत पर्ने गर्दछ। इस्लामाबाद चाहिँ जनसङ्ख्या चाहिँ थोरै छ तर सफा भएको कारणले गर्दा त्यो राजधानी पनि सारेको हो जस्तो लाग्छ मलाई। 1940मा लाहोरमा भएको मुस्लिम लिगको अधिवेशन चाहिँ एकदमै ऐतिहासिक अधिवेशन मानिन्छ, जसमा चाहिँ मोहम्मद अली जिन्नाले मुस्लिम बाहुल क्षेत्रलाई चाहिँ अलग राष्ट्र बनाउनु पर्ने माग रहे, जसलाई हामी लाहोर प्रस्ताव, लाहोर डिक्लेरेसन भन्ने गर्दछौँ, जसले गर्दा अब मुस्लिम समुदायप्रति चाहिँ राजनीतिक लक्ष्य आफूले के चाहिएको, आफूलाई के कुरा चाहिएको हो, अब त्यो चाहिँ उनीहरूसँग स्पष्ट भयो। र अनि मुस्लिम लिग एकीकृत भारतभन्दा पाकिस्तान निर्माणमा चाहिँ केन्द्रित भयो भने भारतमा नमिसिकन, युनाइटेड इन्डिया नभइकन यो चाहिँ पाकिस्तान छुट्टै देश हुनुपर्छ भन्नेमा केन्द्रित भयो, जसले गर्दा पाकिस्तान पनि इस्ट पाकिस्तान वेस्ट पाकिस्तान छ, त्यो पनि हामी पछि छलफल गर्नेछ। यही प्रस्तावपछि चाहिँ पाकिस्तान राज्य बन्ने एउटा वैचारिक आधार पनि तयार भयो होइन। अनि त्यस पछाडि यो मैले यसको यो कारण मैले हिजो पनि छलफल गरेको थिएँ। दोस्रो विश्वयुद्धमा ब्रिटेन एकदमै कमजोर भयो। त्यो बेलाको सायद त्यहाँको प्रधानमन्त्री विन्स्टन चर्चिल होला। विन्स्टन चर्चिल को बेलामा ब्रिटिस चाहिँ वर्ल्ड वारमा थियो, सेकेन्ड वर्ल्ड वारमा। अनि वर्ल्ड वारमा चाहिँ एकदमै जर्मनीले चाहिँ एकदमै तहस नहस त्यतातिरको अर्थव्यवस्थाहरू तहस नहस पार्दै पार्दै गयो, जसले गर्दा चाहिँ त्यहाँको ब्रिटिस अर्थतन्त्रहरू एकदमै कमजोर भइसकेपछि अब भारतको स्वतन्त्रताको आन्दोलन पनि झन् बलियो भयो, किनकि अब यता पैसा मोबिलाइज गर्न सक्ने रिसोर्सेसहरू ब्रिटिसहरूसँग छैन। अनि आन्दोलन मैले यहाँ भने आन्दोलन दबाउन सक्ने उनीहरूसँग चाहिँ प्राप्त सैनिक शक्ति पनि भएन र इकोनोमिक पनि भएन। पछि उनीहरूलाई चाहिँ अमेरिकाले सहयोग गरेर त्यो दोस्रो विश्वयुद्धपछि चाहिँ उनीहरू बिस्तारै बिस्तारै माथि माथि उक्लिँदै गयो र अर्थतन्त्र चाहिँ शिथिल भएको अर्थतन्त्र चाहिँ एउटा लयमा आएको थियो। तर त्यो बेलामा उनीहरू एकदमै असक्षम, ब्रिटिस आफ्नो त्यो भनिन्छ बेलायत आफ्नो त्यो देशको अस्तित्व नै नरहने भएकाले त्यो बेलायतको रिजर्भ ब्याङ्क, त्यहाँको रिजर्भ ब्याङ्क, ब्याङ्क अफ इङ्ल्यान्ड भन्छ कि के भन्छ त्यो सेन्ट्रल ब्याङ्क, त्यो सेन्ट्रल ब्याङ्कको सुनहरू लगेर क्यानाडामा लगेर राखेको अरे के। अनि क्यानाडामा लगेर राखेपछि चाहिँ जस्तै रिजर्भ भयो भने चाहिँ ल बेलायत भन्ने देश थियो भन्नलाई रहनलाई पनि एउटा रिजर्भ कुराहरू लगेपछि त्यहाँ करेन्सीहरू त बन्न पाउँछ, गोल्डको आधारमा हाम्रो करेन्सीहरू बन्छ नि त। अनि पाउन्डहरू बनाउनलाई पछि त्यो चाहिँ क्यानाडामा लगेर सुनहरू राखेको दोस्रो विश्वयुद्धमा, जब जर्मनीले त्यति शक्तिशाली सैन्य शक्ति जर्मनीसँग भएको कारणले गर्दा त्यो भयो होइन, जसले गर्दा उनीहरूलाई भारतमा शासन जारी राख्न चाहिँ एकदमै कठिन भयो। यही अवस्थाले गर्दा चाहिँ उनीहरू भारतलाई छोड्ने तर्फ लागे र भारत अब स्वतन्त्र भयो होइन। अनि अर्को रहेको छ ब्रिटिसले चाहिँ भारत छोड्ने निर्णय कसरी गर्यो भन्ने कुरा रहेको छ। अब युद्धपछि मैले अहिले पनि भने भारतले ब्रिटिस एकदमै त्यो ऊ थियो, त्यो पावरहरू वेस्टर्नर र जस्तै खेमा भन्छ होइन, ऊ भन्छ मित्र राष्ट्र र धूर्त राष्ट्र, एलिज र एक्सिस भन्छ। अनि ती पावरहरूमा चाहिँ वेस्टर्नरहरू, अमेरिका, फ्रान्स, ब्रिटेनहरू एकतिर, अनि जापान, जर्मनी अनि इटाली एकतिर थिए होइन, जसले गर्दा जर्मनीहरूले चाहिँ उता युरोपमा धेरै ठाउँहरू कब्जा गरिसकेपछि ब्रिटेनलाई बेलायतलाई इकोनोमिक भार पर्यो, जसले गर्दा भारतमा शासन गर्न उनीहरूलाई एकदमै खर्चिलो र असम्भव जस्तो लाग्यो। त्यस पछाडि काङ्ग्रेस र मुस्लिम लिग पछि मुस्लिम लिगमा पनि सहमति नभएपछि एकीकृत भारत एउटा युनाइटेड इन्डिया भन्ने कुरा देखिएन। त्यसैले गर्दा ब्रिटिसले चाहिँ भारतलाई स्वतन्त्रता दियो होइन, तर स्वतन्त्रता दिँदै गर्दा पनि त्यो विभाजन गरेर सत्ता हस्तान्तरण गर्यो, गर्ने नीति पनि बनायो, जसले गर्दा भारत विभाजनतर्फ मोडियो। अनि अर्को रहेको छ माउन्ट ब्याटनको योजना। माउन्ट ब्याटन भनेको त्यो बेलाको ऊदेखि तपाईँको नक्सा कोर्ने के मान्छे उनले चाहिँ बनाएको मानिन्छ होइन, जसमा ब्रिटिस सरकारले चाहिँ अन्तिम भरैयाको रूपमा यो के हो भने मैले यो बुझिनँ। भाइस राय, सरी, ब्रिटिस सरकारले आफ्नो अन्तिम भाइस रायको रूपमा भाइस राय भन्छ है, मैले भाइस रोय पनि भन्छु, सरी है मैले प्रोनाउन्स गरेँ। उनले चाहिँ लर्ड माउन्ट बेटनलाई चाहिँ भारत पठाए, जसले गर्दा उनले भारतमा आफ्नो सत्ता हस्तान्तरण गर्ने कुरा गरे। उनले चाहिँ भारत पाकिस्तानको खाका पनि उनले नै तयार गरेको हो भनिन्छ होइन, जसमा चाहिँ जसलाई हामीले माउन्ट बेटन योजना भन्ने गरिन्छ। यो योजनाले भारतलाई दुई देशमा विभाजन गरेर स्वतन्त्रता दिने व्यवस्था गर्यो।
र काङ्ग्रेस र मुस्लिम लिग दुवैले यसलाई स्वीकार गरे। योजना लागू भइसकेपछि विभाजनको प्रक्रिया एकदमै तीव्र रूपमा अगाडि बढ्यो। यो कुराहरू भइसकेपछि भारत विभाजनतर्फ गयो, होइन? अनि अर्को भारत दुई देशमा विभाजन गरियो, भारत र पाकिस्तान। उनलाई चाहिँ भने नि माउन्ट बेटनको उनले नै हो त्यो खाका तयार पारे, होइन? अनि माउन्ट बेटनको योजना अनुसार भारतलाई दुई स्वतन्त्र राष्ट्रमा विभाजन गरियो। मुस्लिम बहुल क्षेत्र हाम्रो पाकिस्तान बन्यो, बाँकी क्षेत्र भारतमा गयो र 14 अगस्त 1947मा पाकिस्तान र 15 अगस्त 1947मा भारत स्वतन्त्र भयो। यो विभाजनले राजनीतिक मात्रै होइन, सामाजिक र मानवीय सङ्कट पनि भयो। सामाजिक र मानवीय सङ्कट, त्यहाँ मास माइग्रेसन हुँदा धेरै मान्छेहरू, कति मान्छेहरू मरेको छन्, त्यो पनि हामी छलफल गर्छौँ। पछि फ्यामिन पनि आयो, होइन? ती कुराहरू भएको छ। फ्यामिन, भोकमरी त्यस्तो भएको थियो। त्यो कुरा अब त्यहाँ धेरै लाखौँ मान्छेहरू मरेको छन्, ती कुरा पनि हामी छलफल गर्छौँ है त। अनि अब के भयो भने पाकिस्तान दुई भागमा बन्यो। दुई भागमा पनि पूर्व पाकिस्तान र पश्चिम पाकिस्तान। पूर्व पाकिस्तान यतातिर थियो, पूर्व भनेको हाम्रो पाकिस्तान, अनि इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान भन्छ। अनि यतातिर बङ्गलादेश भएको पाकिस्तानलाई हामीले सायद वेस्ट पाकिस्तान भन्छौँ र इस्ट पाकिस्तान भन्ने उता भयो, होइन? पूर्व यहाँ पनि लेखियो होला, पश्चिम पाकिस्तान र पूर्वी पाकिस्तान बिच भारत थियो। दुवै देशबिच चाहिँ भारत एउटा ठुलो देश पनि भयो। त्यही पनि पछि पछि आउँदा चाहिँ यहाँ गएर पूर्व पाकिस्तान चाहिँ हाम्रो ऊ भयो, एउटा छुट्टै देश भन्यो। इस्ट पाकिस्तानलाई हामीले बङ्गलादेश भन्छ। एक यो शेख मुजिबुर रहिम त्यो बेलाको त्यो बङ्गलादेश स्वतन्त्रता गराउनुमा उनको योगदान थियो। अहिले उनकै छोरी त्यो बङ्गलादेशको सत्तामा थिइन्, तर पछि अहिले हटाइएको छ। यो कुरा पनि हामी छलफल गर्नेछौँ। कस्तो रे भने म यसको बारेमा भन्छु, यी दुवै देश पश्चिम पाकिस्तान र पूर्व पाकिस्तानमा चाहिँ कस्तो थियो भने यिनीहरूको भाषा, संस्कार, संस्कृति एकदमै फरक, एउटै धर्म भए पनि जस्तो भाषा, संस्कार, संस्कृति एकदमै फरक भएकाले गर्दा चाहिँ धेरै समस्याहरू आयो। भन्न खोजेको कस्तो रे भने तपाईँको पूर्व पाकिस्तानको भूमि एकदमै उर्वर भूमि, होइन? त्यहाँ चाहिँ टेक्सटाइल, जुटहरू एकदमै बढी उत्पादन हुने। अनि त्यहाँको इकोनोमीको त्यो जुन पैसाहरू उत्पादन हुन्छ, ती उत्पादन गरेका वस्तुहरू लगेर पाकिस्तानले, तपाईँको वेस्ट पाकिस्तानले सबै रिसोर्सेसहरू आफ्नै वेस्ट पाकिस्तानमा मात्रै अलोकेट गर्यो, त्यहाँ मात्रै वितरण गर्यो। अनि यता हाम्रो पूर्व पाकिस्तानको जनताहरूमा चाहिँ केही पनि पाएनन् उनीहरू। रिसोर्सेसहरू केही पनि नपाएको कारणले गर्दा धेरै मान्छेहरू चाहिँ भारततर्फ प्रवेश गर्न खोजे। नयाँ अवसरको सिर्जनामा भारततर्फ प्रवेश गर्दा गर्दा अनि त्यहाँ चाहिँ योजना बनाउँदा त्यहाँ युद्ध पनि भएको छ भारत र पाकिस्तान बिच। अनि पाकिस्तान हारिसकेपछि, त्यो युद्ध हारिसकेपछि त्यहाँ गएर दुवै देशहरू फरक फरक देश भए, पाकिस्तान विभाजित भयो, बङ्गलादेश बन्यो अनि यता पाकिस्तान बन्यो। अनि यी दुई देश फरक फरक देश भइसकेपछि के भयो त भन्दा पछि पाकिस्तानले यिनीहरू चाहिँ न्युक्लियर रेसमा पनि गए भारत र पाकिस्तान। भारत र पाकिस्तान न्युक्लियर रेसमा जाँदै गर्दा पहिला भारतले आणविक हतियार बनायो, अनि त्यस पछाडि पाकिस्तानले आणविक हतियार बनायो। अनि पाकिस्तानको त्यो बेलाको प्रधानमन्त्री बेनजिर भुट्टो भन्छ, होइन? उनले के भने त्यो बेलामा के भने अरे भने जस्तो हामी चाहिँ बरु घाँस खाएर बस्छौँ, तर हामीले चाहिँ न्युक्लियर वेपन बनाउँछौँ, किनकि न्युक्लियर वेपन नबनाएको भए भारतको सैन्य शक्ति एकदमै ठुलो छ, होइन? सैन्य शक्तिले उसले त त्यहाँ धेरै थिचोमिचो गर्न सक्छ। पाकिस्तान अलि कमजोर छ, इकोनोमीमा पनि कमजोर, सैन्यमा पनि कमजोर छ। तर न्युक्लियर वेपन बनाएपछि त यतादेखि हान्यो भने, किनकि न्युक्लियर वेपनले त धेरै मास डिस्ट्रक्सन गर्ने गर्छ नि त। अनि मास डिस्ट्रक्सन गर्छ भने दुवै देशबिच चाहिँ सैन्य शक्तिमा चाहिँ स्थिरता आएको छ, नत्र ठुलो द्वन्द्व हुन्थ्यो, होइन? त्यस्तो कारण रहेको छ। यी कुराहरू पनि हामी हेरौँला, कसरी न्युक्लियर वेपनहरू बन्यो भन्ने कुरा। अनि त्यो अब किन बङ्गलादेश बन्यो भन्दा पश्चिम पाकिस्तानले सबै रिसोर्सेसहरू आफूले लगाएर त्यहाँका शासकहरूले अनि यताकोलाई केही नदिएपछि बङ्गलादेश बनेको थियो, होइन? अब हाम्रो चाहिँ के छ सीमारेखा, तपाईँको रेड क्लिफ लाइन भन्छ, होइन? यसमा चाहिँ भारत र पाकिस्तानको हाम्रो सीमारेखा निर्धारण गर्न चाहिँ सिरियल रेड क्लिफलाई चाहिँ जिम्मा दियो, होइन? अनि उनले नै त्यो नक्सा बनाइसकेपछि हस्तान्तरण गरे। मैले यहाँ यो पनि छ है, यहाँ यो मैले भन्न खोजेको कुराहरू यहाँ छ है। अनि हतारमा सीमा बनाएको कारणले गर्दा चाहिँ धेरै गाउँ सहरका मानिसहरू चाहिँ दुई देशमा बाँडियो। यसका कारण चाहिँ ठुलो जनसङ्ख्याहरू विस्थापित भयो अनि दङ्गा र हिंसा फैलियो। त्यो बेलामा कस्तो रे भने पन्जाबमा हिन्दू, मुस्लिम र सिखहरू बराबर भएको, अनि लाहोर पनि होला जस्तो लाग्थ्यो मलाई, लाहोर पनि हो जस्तो लाग्थ्यो। त्यसमा पनि हिन्दू, मुस्लिम अनि त्यही तिनवटा जनसङ्ख्याहरू चाहिँ बराबर भएको जस्तो। अनि त्यो त्यस्तो हुँदा चाहिँ मान्छेहरू एक अर्को एउटा देशदेखि अर्को देशमा विस्थापित बसाइसराई गर्दा धेरै मान्छेहरू विस्थापित भए र धेरै मान्छेहरूले आफ्नो ज्यान पनि अकालमा गुमाएका थिए। यसलाई यो संसारको सबैभन्दा ठुलो माइग्रेसनको रूपमा पनि लिइन्छ यो बेलाको माइग्रेसन होइन। त्यो माइग्रेसनको बारेमा पनि हामी हेर्नेछौँ। अनि अब हामी आज पार्ट 2 को अन्त्यतिर आइसकेका छौँ। हामीले के के छलफल गऱ्यौँ भन्दा डिभाइड एन्ड रुलको नीतिले गर्दा एउटा विभाजनतर्फ मोडियो। अनि अर्को भने बेलायत शासनकालमा चाहिँ उनीहरू चाहिँ अब अर्थतन्त्र एकदमै कमजोर भइसकेको कारणले गर्दा भारतमा शासन गर्न एकदमै कठिन ठाने। कठिन ठानिसकेपछि उनीहरू चाहिँ विभाजनतर्फ मोडिए। अनि अर्को भनेको अब मुस्लिम लिग र भारतीय काङ्ग्रेस बिच चाहिँ एउटै देश बनाउन सक्ने सहमति नभयो। सहमति नभइसकेपछि पनि विभाजनतर्फ मोडियो। अनि अर्को भनेको के हो भने तपाईँको अब त्यहाँ चाहिँ संस्कृति, धर्म, संस्कार, संस्कृतिहरू पनि फरक फरक भयो। त्यस पछाडि अब सीमारेखाहरू बनाइसकेपछि यी देशहरू बाँडियो होइन। सबैभन्दा संस्कार संस्कृति फरक फरक भयो र अब बाहुल क्षेत्र भएको कारणले गर्दा त्यहाँ हेप्ने अनि आफ्नो अधिकारहरू हनन हुने गर्दा पाकिस्तान छुट्टै देश बन्यो। अनि अब यो छ। अब यहाँ चाहिँ के हो, के छ भन्दा भारत विभाजन हाम्रो ब्रिटिस बेलायतको नीति, मुस्लिम लिगको माग र युद्धपछिको कमजोरी र माउन्ट बेटनको योजना र रेडक्लिफ को रेखाले चाहिँ यो बनाइदियो। अनि समग्र दक्षिण एसिया, किनकि अहिले दक्षिण एसिया संसारकै सबैभन्दा खराब क्षेत्रमध्येको पर्छ होइन। दक्षिण एसिया एकदमै नाजुक अवस्थामा छ, जनसङ्ख्या धेरै तर एकदमै भोकमरी, गरिबी अनि अशिक्षा, धेरै कुराहरू, मानव विकास सूचकाङ्कमा पनि एकदमै पछाडि छ, करप्सनहरू बढी छ होइन। फेरि यस्तो भयो यी दुवै शक्तिशाली राष्ट्रहरूबिच यस्तो हुँदा होइन। यी कुराहरू हामी छलफल गऱ्यौँ र भोलि हामी पार्ट 3मा जानेछौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। हस् त, धन्यवाद।